सो हेलो एभ्रिवान, तपाईहरु सबैलाई स्वागत छ क्रिकेट इन नेपाल युट्युब च्यानलमा। आशा छ हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। र आज फेरि पनि तपाईहरुको बीचमा हजुरको साथी भनौँ, भाइ भनौँ, जे भने हजुरको बीचमा आइसकेको छु एउटा भिडियो लिएर। र आज चाहिँ हामी यो भिडियोमा विशेष गरेर कुरा गर्नेवाला रहेका छौँ हिजो जुन हाम्रो म्याच रहेको थियो नेपाल भर्सेस आसामको फिफ्थ T20, जसमा चाहिँ नेपालले भनौँ न म्याचलाई जित्यो र त्यसपछि सिरिजलाई आफ्नो नाम गर्यो र यो 5 म्याचको T20 सिरिजमा 3-2 ले चाहिँ अग्रता गर्दै टिम नेपालले चाहिँ फाइनली धेरै दिनपछि ट्रफीलाई चाहिँ घरमा लिएर आएको छ। र हामी यसको यो भिडियोमा खालि यो पाँचौँ म्याचको बारेमा मात्रै कुरा नगरेर हामी चाहिँ यो लाइभमा, यो भिडियोमा चाहिँ हामी सम्पूर्ण डिटेल गर्नेछौँ। Man of the match, man of the series होइन, अनि बेस्ट बलर, बेस्ट ब्याट्सम्यान, नेपालको को ब्याट्सम्यानले कति रन हाने, कति विकेट लिए र पहिलो म्याचदेखि पाँचौँ म्याचसम्म को को हिरो भएको थियो, त्यो सबै यो भिडियोमा हामी कुरा गर्नेछौँ। र जति पनि तपाईँहरू सबैलाई फेरि पनि हाम्रो स्वागत गर्न चाहन्छ हाम्रो यस भिडियोमा। र हामी कुरा गरौँ हिजोको म्याचबाट। हिजोको म्याच जसमा चाहिँ नेपाल भर्सेस जुन असमको फिफ्थ T20 भएको थियो, जसमा चाहिँ नेपालले टस जितेर पहिले ब्याटिङ रोजेको थियो र ब्याटिङ रोजेर पनि टिम नेपालले चाहिँ एकदमै राम्रो ब्याटिङको पर्फर्मेन्स गरेर 205 रनको यानि सरी 208 रन चाहिँ बनाउन पुग्यो 20 ओभरको समाप्तिमा, जसमा 6 विकेट गुमाएको थियो। र नेपाली ब्याट्सम्यानको हामी कन्ट्रिब्युसनको कुरा गर्नुपर्दा सन्दीप जोरा जसले चाहिँ 39 बल खेलेर 64 रन बनाएको थियो भनेपछि मैले अगाडिको भिडियोमा पनि थिएँ, सन्दीप जोराले त्यो लास्ट फोर्थ T20 run out दियो। यदि त्यो म्याचमा रनआउट नहुनु भए सन्दीप जोराले त्यो अगाडिको म्याचमा राम्रो प्रदर्शन दिएका थिए र यो म्याचमा हामी फाइनल म्याचमा कुरा गर्नु उनले यहाँ पनि 64 रन बनाएका छन्। र त्यसपछि गएर अर्को हामी कुरा गरौँ शुभ कंसाकर, जसले चाहिँ 26 बलको सामना गर्दै 41 रन बनाएका थिए भनेपछि ईशान पाण्डेको कुरा गर्दा उनले पनि 20 बल खेलेर 32 रन बनाएका थिए, उनले चाहिँ जो राम्रो स्टार्ट चाहिँ टिमलाई दिइरहेका थिए। र त्यस्तै गरेर अनि यो म्याचको चाहिँ जब भनौँ न इन्डिङको पालो आएर यहाँ हाम्रा आदिल आलम अन्सारीले चाहिँ आएर 11 बलमा not out 25 run बनाए, जसमा चाहिँ 3वटा छक्का हिर्काएका थिए भनेपछि त्यसले गर्दा टिम नेपाल चाहिँ यहाँ 208 रन बनाउन पुग्यो 20 ओभरको समाप्तिमा। र त्यसै गरेर हामी यहाँनिर जब टिम नेपाल यहाँ बलिङ गर्न उत्रियो र हामी बलिङको कुरा गर्दा यहाँ चाहिँ पवन सराफले चाहिँ 2 ओभर बलिङ गरेर 14 रन 2 विकेट लिएका थिए। आकाश चन्द कुरा गर्दा 4 ओभर बलिङ 39 रन 2 विकेट र शेर मल्लले चाहिँ 4 ओभर बलिङ गर्दा 25 रन दिएर 2 विकेट लिएका थिए भनेपछि त्यसै गरेर चाहिँ यहाँनिर असमको ब्याटिङको कुरा गर्दा उनले चाहिँ 164 रनमा चाहिँ 9 विकेट गुमाएर 20 ओभरको पुरै खेल्दा 164 रन बनाए, जसमा 9 विकेट गुमाएको थिए। यहाँ चाहिँ हामी कुरा गरौँ भार्गव प्रितमले चाहिँ 17 बल खेलेर 29 रन बनाएका थिए, साहिल जैनले चाहिँ 16 बल खेलेर 25 रन र सुमित गडिगोनकरले चाहिँ 18 बल खेलेर 25 रन बनाएका थिए। र त्यसै गरेर जब हाम्रो नेपालले ब्याटिङ गरेको थियो यहाँ असमको बलरको कुरा गर्दा आयुष्मान मलाकरले चाहिँ 4 ओभर बलिङ गरेर 34 रन दिएर 2 विकेट लिएका थिए, अभिनव चौधरीले चाहिँ 4 ओभर बलिङ गर्दा 41 रन दिएर 2 विकेट लिएका थिए। र यो पाँचौँ T20 को हामी कुरा गर्नुपर्दा यहाँनिर चाहिँ टिम नेपाल ए बेस्ट होइन, उनले चाहिँ नेपालले चाहिँ यहाँनिर 10वटा चौका र 15वटा छक्का लगाएको थियो। हामी सिनियरको कुरा गर्नुपर्दा उनीहरूको चाहिँ यहाँनिर ठिक्क उल्टा हुन्थ्यो होला, 10वटा 10 र 4-5वटा छक्का हुन्छ पुरा इनिङमा र चौका चाहिँ हल्का बढी हुन्छ भनेपछि नेपाली ए टिमको ब्याट्सम्यानहरूले चाहिँ कस्तो राम्रो ब्याटिङ गरेको छ तपाईँ यहाँबाट बुझ्नुहुन्छ, जसमा चाहिँ जम्मा 10वटा चौका र 15वटा छक्का भनेपछि करिब करिब हाम्रो 90 प्लस 40 120-30 रन चाहिँ हाम्रो टिम नेपाली एका ब्याट्सम्यानहरूले चाहिँ बाउन्ड्रीबाट पाएका थिए 208 रनको कुरा गर्नुपर्दा। र त्यसै गरेर हामी यहाँनिर कुरा नेपाल एले चाहिँ यो म्याचलाई चाहिँ यहाँ 44 रनले जितेर त्यसै गरेर मैले भने 5वटा T20 सिरिजको जुन हाम्रो म्याच थियो त्यसमा चाहिँ यहाँनिर टिम नेपालले चाहिँ 3-2 ले चाहिँ अग्रता गर्दै जित्यो। र आउनुहोस् हामी यो पुरै सिरिजको बारेमा कुरा गर्नुपर्दा हामी यहाँनिर फर्स्टमा हामी पहिलो म्याचदेखि हामी जाउँ। पहिलो म्याच जुन नेपाल टुर असमको रहेको छ, फर्स्ट म्याचको कुरा गर्दा यहाँ चाहिँ असमले पहिले ब्याटिङ गरेको टस जितेर, जसमा चाहिँ 190 रन बनायो, 20 ओभर खेल्दा 8 विकेट गुमाएको थियो। त्यसमा चाहिँ सुमितले जुन ओपनर ब्याट्सम्यान थियो उसले 16 बल खेलेर 34 रन निकालेका थिए। अभिनवले चाहिँ 7 बल खेलेर not out होइन 26 रन बनाएका थिए। आकाशले चाहिँ 8 बल खेलेर 24 रन बनाएका थिए। र त्यसै गरेर हाम्रो नेपाली ब्याट्सम्यानहरूले जब दोस्रो इनिङमा ब्याटिङ गर्न आए, सुकमन साकरले यहाँ पनि राम्रो ब्याटिङ गरेको थियो, 21 बल खेलेर 33 रन बनाएका थिए। अनिल कुमार शाह 14 बलमा 20 रन र त्यसै पवन सराफको कुरा 9 बल खेलेर 6 रन। र यहाँनिर चाहिँ बलिङको कुरा गर्नुपर्दा जब हाम्रो बलिङ गरेका थिए अगाडि भनौँ न पहिलो म्याचमा फर्स्ट इनिङ भनेपछि आकाश चन्दले यहाँनिर 3 विकेट लिएका थिए, विवेक यादवले 2 विकेट र कमल सिंहले 2 विकेट। र यो म्याच चाहिँ डिएलएस मेथडमा चाहिँ डिएलएस मेथडद्वारा चाहिँ टिम भनौँ न हाम्रो असमले चाहिँ 15 रनले जितेको थियो।
र दोस्रो हामी टी20 म्याचको कुरा गर्दा यहाँ नेपालले पहिलो ब्याटिङ गरेको थियो, जसमा चाहिँ 173 रनमा चाहिँ 7 विकेट गुमाएर 20 ओभरमा भनेपछि सन्दीप जोराले यहाँनिर पनि 35 रन बनाएका थिए 23 बल खेलेर। पवन सराफले चाहिँ 23 बल खेलेर 31 रन होइन, देव खनालले चाहिँ 35 बल खेलेर 31 रन र त्यसै गरेर बसिर अहमदले 16 बल खेलेर 27 रन र विवेक यादवले 8 बल खेलेर 26 रन र आदिल आलम अन्सारीले चाहिँ 8 बल खेलेर 14 रन बनाएका थिए। र त्यही म्याचमा हाम्रो टिम नेपालका बलरहरूले चाहिँ बसिर अहमदले 3 विकेट, युवराज खत्री जसले चाहिँ यङ भनौँ लेग स्पिनर छ उनले चाहिँ 4 विकेट र कमल सिंह ऐरीले 1 विकेट लिएका थिए, जसमा कमल सिंह ऐरीले एउटा मिडन पनि फ्याँकेका थिए, युवराज खत्रीले एक मिडन फ्याँकेका थिए। र त्यसै गरी त्यो म्याचको कुरामा चाहिँ टिम नेपालले चाहिँ त्यो म्याचमा एकदमै दबदबा बनाएको थियो। 77 रनमा चाहिँ 10 विकेट लिइसकेको थियो उसले 15.2 बलमा चाहिँ। यहाँ चाहिँ टिम नेपालले चाहिँ ब्याटिङको कुरा गर्नुपर्दा यहाँनिर टिम नेपालले चाहिँ त्यो म्याचमा चाहिँ 6वटा चौका र 15वटा यहाँ सरी 54वटा छक्का पहिलो इनिङमा लगाएको थियो। र त्यसै गरी यहाँनिर चाहिँ नेपालले चाहिँ 96 रनले चाहिँ पहिलो म्याच जितेको थियो साथीहरू। र दोस्रो म्याच सरी तेस्रो म्याचको कुरा गर्नुपर्दा 196 रन नेपालले टस जितेर ब्याटिङ रोजेको थियो र 196 रन बनाएको थियो 6 विकेटको नोक्सानीमा। सन्दीप जोराले चाहिँ यहाँनिर पनि राम्रो मैले भनेको थिएँ तेस्रो म्याचमा पनि उनले राम्रो प्रदर्शन गरेको थियो, 48 बल खेलेर 74 रन बनाएका थिए, म्याच विनिङ पारी थियो होइन। त्यही भएर आदिल अन्सारीले पनि 16 बल खेलेर 35 रन हिटिङ गरेका थिए। अनिल कुमार शाहले पनि 20 बल 31 रन बनाएका थिए। तीर्थराज दासले 32मा 33 होइन। र नेपाली बलरको कुरामा चाहिँ यहाँनिर चाहिँ विवेक यादव त्यो म्याचमा 2 विकेट लिएका थिए तेस्रो म्याचमा, बसिर अहमदले 2 विकेट, आकाश चन्दले 2 र त्यसै गरी कमल सिंह ऐरीले पनि 2 विकेट लिएका थिए। र त्यसै गरी त्यो म्याचमा असमको ब्याटिङ गरेर 187 रनमा अल आउट भएको थियो 20 ओभरमा उनीहरू भनेपछि। र त्यहाँ चाहिँ निहार डेका भन्ने चाहिँ 40 रन सर्वाधिक बनाएको थिए र अब्दुल अजिजले चाहिँ 17 बल खेलेर 31 रन बनाएका थिए। र त्यसै गरेर टिम नेपालको कुरा गर्नु त्यो म्याचको कुरामा टिम नेपालले चाहिँ त्यस म्याचमा चाहिँ 17वटा चौका र 9वटा छक्का लगाएको थियो र त्यो म्याच चाहिँ टिम नेपालले 9 रनले जितेको थियो होइन। र त्यो साथ चाहिँ टिम नेपालले 2-1 ले चाहिँ बराबरी गरेको थियो। र त्यसै गरेर हामी चौथो म्याचको कुरा गर्दा जब टिम नेपाल र भनौँ न असमको म्याच चौथो म्याच जसमा चाहिँ असमले टस जितेर ब्याटिङ रोज्यो, 174 रन बनाएर 6 विकेटको नोक्सानी 20 ओभर खेल्दै। र त्यसपछि जब टिम नेपाल दोस्रो इनिङमा ब्याटिङ गर्न उत्र्यो भने चाहिँ त्यसमा चाहिँ टिम नेपालले चाहिँ केही नराम्रो प्रदर्शन गर्दै 156 रन र 9 विकेट र 20 ओभरमा। त्यसरी नेपालले चाहिँ यहाँ अनिल कुमार शाहले त्यो म्याचमा राम्रो प्रदर्शन गरेको थियो, 50 र बलमा 67 रन बनाएका थिए भनेपछि इशान पाण्डेले 20मा 27 होइन। त्यसपछि आदिल आलम 7 बलमा 11 रन, सन्दीप जोरा 11मा 11, शेर मल्ल 8मा 11। र त्यो म्याचमा हामीले हेरेका थियौँ अर्जुन घरती अनि त्यसै विवेक या सरी अर्जुन घरती अनि सन्दीप जोरा र त्यसै बसिर अहमदलाई चाहिँ त्यहाँ अम्पायरले चिटिङ गरेर यहाँ आउट दिएका थिए भनेपछि त्यो म्याच चाहिँ हामीले भनौँ न 18 रनले हार्न पुगेका थियौँ। र त्यस म्याचमा पनि टिम नेपालका ब्याट्सम्यानले 12 चौका र 7 चौका लगाएका थिए। र त्यसै गरी मैले पाँचौँ म्याचको मैले तपाईँलाई भनिहालेँ, पाँचौँ म्याच चाहिँ हामीले चाहिँ यहाँनिर करिब करिब हामीले चाहिँ 44 रनले जित्यौँ, जसमा चाहिँ सन्दीप जोरा चाहिँ टप स्कोरर रहेका थिए। र त्यसै गरेर अब हामी यहाँनिर कुरा गर्नुपर्दा टिम नेपालको लागि चाहिँ यो सिरिज पाँचवटा टी20 सिरिजमा चाहिँ कसले कति रन हान्यो भनेपछि हामी कुरा गर्ने यहाँ सन्दीप जोराको कुरा गर्छौँ, जसले चाहिँ प्लेयर अफ the series पनि पाएका थिए। तपाईँले अघिदेखि यहाँ फोटो पनि देखिराख्नु होला, मैले सबैको हालिराखेको छु। सन्दीप जोराको हामीले कुरा गर्दा सन्दीप जोराले पहिलो म्याचमा चाहिँ ब्याटिङ गर्न पाएनन्, पानीले गर्दा म्याच बन्द भयो। दोस्रो म्याचमा 35 रन, तेस्रो म्याचमा 74 रन अनि चौथो म्याचमा 11 र पाँचौँ म्याचमा 64 रन बनाएका थिए। र त्यसै गरेर अब हामी कुरा गर्नुपर्दा दोस्रोमा को रहेका छन् त टिम नेपालको लागि राम्रो रन बनाउने भनेपछि सन्दीप जोराले मैले भने 5 म्याचमा उनले ब्याटिङ गरेको थिए भनेपछि जसमा चाहिँ 4 म्याचमा उनको ब्याटिङ आयो, जसमा चाहिँ 186 रन उनले बनाएका थिए 132 बलको सामना गर्दै 140.9को स्ट्राइक रेटमा भनेपछि अनिल कुमार शाह दोस्रोमा रहेका छन्, उनले पनि 5 म्याच ब्याटिङ गर्दा उनले चाहिँ 130 रन बनाए 96 बल खेले 135को स्ट्राइक रेट भनेपछि शुभ कंसाकार पनि यहाँ नाम आउँछन्, 4 म्याचमा उनले ब्याटिङ गरेका छन् जसमा 86 रन बनाएका छन् 55 बल खेलेर 156.3को स्ट्राइक रेटमा भनेपछि त्यसपछि आउँछन् हाम्रो आदिल आलम अन्सारी, जसले चाहिँ पाँचौँ म्याचमा 4 म्याचमा 3 म्याचमा ब्याटिङ गरे मेरो हिसाबले र त्यसमा चाहिँ उनले 85 रन बनाएका थिए जसमा चाहिँ 202को स्ट्राइक रेट। सबसे धेरै नेपाली ब्याटिङहरूको यो सिरिजमा हामी कुरा आदिल आलम अन्सारीको चाहिँ सबसे ठुलो स्ट्राइक रेट रहेको छ 202.3को स्ट्राइक रेट। र इशान पाण्डेले पनि राम्रो दिएका थिए स्टार्टिङहरू कुरा गर्नुपर्दा उनले चाहिँ यहाँ 3 म्याच ब्याटिङ गर्दा 61 रन बनाएका छन् र 42 बलको सामना गर्दा 145.2को स्ट्राइक रेट रहेको थियो। र त्यसै गरी साथीहरू अब तपाईँलाई म यहाँनिर कुरा गर्नुपर्दा मैले भनिहालेँ त्यसपछि अब 6 नम्बरमा बसिर अहमद रहेका छन्, 5 म्याच ब्याटिङ गर्दा उनले 50 रन बनाएका छन्। पवन सराफले चाहिँ यहाँ 3 म्याचमा 44 रन र त्यसपछि गएर तीर्थराज दासले 2 म्याचमा 34 रन, विवेक कुमार यादव 4 म्याचमा 33 रन र देव खनालले चाहिँ एउटा म्याचमा 31 रन बनाएका थिए। र अब हामी बलरको कुरा गरौँ, यो सिरिजमा चाहिँ नेपालको टप बलर को को रहेका थिए मैले भने प्लेयर अफ the series हाम्रो ब्याटिङबाट जस्तै 186 रन बनाएको सन्दीप जोरा भएका थिए चाहिँ बलिङबाट आकाश चन्द रहेका छन्, जस्तै भनौँ न बेस्ट बलिङ भनौँ न त्यो अवार्ड चाहिँ पाएका थिए। र हामी बलिङ कुरा गर्दा यहाँ चाहिँ नेपाल एको निम्ति आकाश चन्द टपमा रहेका थिए, जसले 5 म्याचमा बलिङ गर्दा उनले चाहिँ यहाँनिर 18 ओभर बलिङ गरेका थिए, जसमा 195 रन खर्चेका थिए भनेपछि र 10 विकेट लिएका थिए भनेपछि दोस्रोमा बसिर अहमद छन्, 5 म्याचमा 5 इनिङमा बलिङ गर्दा 15 ओभर बलिङ गरेका थिए, 94 रन दिएर 7 विकेट लिएका थिए। विवेक कुमार यादवले 4 म्याचमा 3 म्याच बलिङ गर्दै 10 ओभर बलिङ गरेका थिए, 59 रन दिएर 5 विकेट लिएका थिए भनेपछि कमल सिंह ऐरीको कुरामा 4 म्याचमा 4 बलिङ गर्दा 13 ओभर बलिङ गरेका थिए, 102 रन दिएर उनले पनि यहाँ 5 विकेट लिएका थिए। र त्यसै गरेर युवराज खत्री 3 म्याचमा 3 बलिङ गर्दा उनले 6.2 ओभर बलिङ गरेका छन्, जसमा चाहिँ उनले 45 रन लिएर 4 विकेट लिएका थिए, एउटा म्याचमा उनको त्यो 4 विकेट आएको थियो। र आदिल आलम अन्सारीको कुरा गर्दा 5 ओभरमा उनले यहाँ चाहिँ 16 ओभर बलिङ 44 रन खर्चेका छन्। आकाश चन्दपछि दोस्रो महँगो बलर उनीरहेका थिए, जसले 3 विकेट उनले लिएका थिए भनेपछि शेर मल्लले 2 म्याचमा बलिङ गर्दा 2 विकेट, त्यसै गरेर पवन सराफले 3 म्याचमा 1 म्याचमा बलिङ गरे 2 विकेट र त्यसपछि सागर ढकालले चाहिँ यहाँनिर 72 रन खर्चेर 0 विकेट। र नेपालको चाहिँ यो तरिका रहेको थियो साथीहरू बलिङ र ब्याटिङ गर्नुपर्दा। र सबसे राम्रो यहाँनिर कमब्याक अब मलाई लाग्छ अब चाहिँ अब यो आउने जुन अब हाम्रो वेस्ट इन्डिज सिरिज छ अनि वर्ल्ड कप क्वालिफायर छ र यो ए सिरिजको प्रदर्शन हामी हेर्नुपर्दा एकदम राम्रो प्रदर्शन छ। र एकदमै म असम क्रिकेट बोर्डलाई जसले चाहिँ यो सिरिज अर्गनाइज गरे म एकदमै धन्यवाद दिन्छु। जुन हिसाबले उनीहरूले चाहिँ जुन प्राइजहरू डिस्ट्रिब्युसन गर्यो, जुन हिसाबले नेपाली प्लेयरलाई सम्मान गरेका छन्, अहिलेसम्म त्यस्तो सम्मान मैले कुनै भनौँ न कुनै पनि म्याचमा अथवा कुनै पनि टिमलाई गरेको मैले देखिनँ। जुन हिसाबले चाहिँ यहाँ असम क्रिकेट बोर्डले हाम्रो टिम नेपाललाई चाहिँ चाहे त्यो ट्रफी हस्तान्तरण गर्दा होस्, प्लेयर अवार्ड हुँदाखेरि होइन, त्यो पुरा एउटा हुन्छ नि ठुलो एउटा प्रोग्रामै अर्गनाइज गरे टाइपको गरेर उनीहरूले चाहिँ एउटा हलमा त्यो प्राइजहरू जुन फर्स्ट सेकेन्ड थर्ड प्राइजहरू चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मैले देखाइरहेको छु यहाँनिर। त्यहाँ च्याम्पियनको त्यो जुन भनौँ च्याम्पियन टिमलाई कसरी सम्मान गरेको छ अनि त्यो ट्रफीहरू तपाईँले हेर्न सक्नुहुन्छ होइन। अनि हाम्रो त्यो म्याचमा लास्ट म्याचमा हाम्रो सन्दीप जोरा नै प्लेयर अफ the match र प्लेयर अफ the series भएका थिए। त्यो ट्रफी तपाईँले यहाँ दिएको देख्न सक्नुहुन्छ नि। आकाश चन्दले पनि यहाँनिर ट्रफी पाएका थिए। र यसैको साथ साथीहरू यो हाम्रो असम टुर चाहिँ यहाँनिर अब सकिएको छ भन्नुपर्छ। नेपाल हामीले चाहिँ कुरा गर्दै थियौँ नेपाल एकको चाहिँ कहिले सिरिज हुन्छ कहिले हुन्छ भनेर, फाइनली क्यानले चाहिँ यो तालले असम टिमसँग राम्रो टिम मलाई लाग्छ, त्यो टिम पनि एकदमै राम्रो प्रदर्शन गरेको टिम, राम्रो खतरा टिम थियो र उनीहरू जुन हिसाबले चाहिँ टिम नेपालको खातेदारी गर्यो, जुन हिसाबले नेपाललाई भनौँ न प्राइस डिस्ट्रिब्युसनदेखि लिएर हरेक कुरामा जुन हिसाबले एउटा प्रोफेसनल तरिकाले गर्यो त्यो देखेर चाहिँ मलाई एकदमै खुसी लाग्यो र धन्यवाद दिनुपर्छ क्यानलाई प्लस हाम्रो भनौँ न हाम्रो क्यानलाई र असम क्रिकेट बोर्डलाई। र साथीहरू यसैको साथ अब चाहिँ हाम्रो असम क्रिकेटको यो 5 म्याचको T20 series सकिएको छ होइन। र अब चाहिँ अब हामीले हेर्न बाँकी छ, अब हाम्रो नजर हुनेछ सन्दीप जोरामाथि, शुभ कंसाकार, त्यसै गरेर हाम्रो विवेक यादव, बसिर अहमद, आदिल आलम, यो 4-5 जनाबाट अब चाहिँ को को चाहिँ हाम्रो वेस्ट इन्डिज सिरिजमा पर्छ र को को चाहिँ हाम्रो ओडी यो T20 world cup क्वालिफायरमा पर्छ, किनकि जुन हिसाबले यिनीहरूले पर्फर्मेन्स दिएका छन् त्यो पर्फर्मेन्स हिसाबले हेर्नुपर्दा यहाँनिर चाहिँ यिनीहरूको पक्का पक्का त्यो भनौँ न एउटा ठाउँ चाहिँ देखिन्छ। अब चाहिँ हामीले हेर्न बाँकी छ क्यानले चाहिँ को कोलाई त्यो स्क्वाडमा चाहिँ अब भनौँ न लिएर हिँड्छ। र साथीहरू आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोला। आशा छ तपाईँलाई मन पऱ्यो, मन पऱ्यो सबैजनाले भिडियोलाई लाइक गरिदिनुहोस्। च्यानलमा त जति पनि तपाईँ हुनुहुन्छ सबैजनाले सब्सक्राइब गरिदिनु होला, कृपया सबैले सब्सक्राइब गरेर भिडियोलाई लाइक गरिदिनु होला। साथीहरूलाई मनपर्छ भने तपाईँले यो भिडियोलाई सेयर पनि गर्नु होला। र हामी अब यो भिडियो यति राख्छौँ, हामी आउने भिडियोमा भेट्छौँ साथीहरू। त्यतिखेरसम्म आफ्नो सबैजना केयर गरेर टेक केयर, बाई बाई, जय नेपाल, जय क्रिकेट।